सम्पूर्णमा नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी हाम्रो शरीरलाई जिन्दगीभरि निरोगी र स्वस्थ राख्नका लागि बिहान उठ्ने बित्तिकै अनिवार्य खानुपर्ने मुख्य चारवटा खानेकुराको बारेमा जानकारी दिँदैछु। साथीहरू, मुख्य जुन चारवटा खानेकुरा छ यसलाई सुपरफुड भन्ने गरिन्छ। नियमित रूपमा यदि तपाईँ खाली पेटमा यसलाई सेवन गरिराख्नु भयो भने यसले तपाईँलाई चिरञ्जीवी यानि कि तपाईँलाई दीर्घायु बनाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। साथै यो भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ एकपटक कमेन्टमा मलाई जानकारी गराउनुहोला। साथीहरू, जिन्दगीभरि निरोगी र स्वस्थ रहनका लागि बिहान उठ्ने बित्तिकै खाली पेटमा अनिवार्य सेवन गर्नुपर्ने जुन मुख्य चारवटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ मनतातो पानीको सेवन। साथीहरू, रातभरि हामी सुतेको अवस्थामा हाम्रो शरीरमा पानीको मात्रा कम हुन जान्छ। हाम्रा शरीरका सम्पूर्ण कोषलाई तत्काल बिहान उठ्ने बित्तिकै पानी चाहिएको हुन्छ। उठ्ने बित्तिकै यदि खाली पेटमा हामी 1 देखि लिएर 2 गिलास मनतातो पानीको सेवन गर्ने गर्यौँ भने यसले सबभन्दा पहिले हाम्रो शरीरका सम्पूर्ण कोषलाई एनर्जी प्रदान गर्न मद्दत पुर्याउँछ। दोस्रो, यसले रगतभित्र जम्मा भएर बसेका सम्पूर्ण टक्सिनलाई पिसाबको माध्यमबाट शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउँछ। तेस्रो, यसले शरीरभित्र एनर्जी खर्च हुनको लागि हामीले मद्दत पुर्याउने कार्य गर्छ। चौथो, यसले हाम्रो शरीरभित्र रहेका सम्पूर्ण अङ्गलाई एक्टिभेट गर्नको लागि हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, बिहान उठ्ने बित्तिकै सबभन्दा पहिले खाली पेटमा 1 गिलासदेखि लिएर 2 गिलास मनतातो पानीको सेवन अनिवार्य गर्नुपर्छ। दोस्रो नम्बरमा रहेको छ ओखरको सेवन। बिहान उठ्ने बित्तिकै खाली पेटमा एउटा ओखर नियमित रूपमा अनिवार्य सेवन गर्नुपर्छ। साथीहरू, ओखरभित्र प्रशस्त मात्रामा ओमेगा 3 फ्याटी एसिड र पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्, जसले हाम्रो शरीरका भित्री भागमा रहेका सुजन इन्फ्लामेसनलाई घटाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा हामीलाई गम्भीर बिमारी हुने सम्भावना एकदमै कम हुन्छ। दोस्रो, यसमा रहेको ओमेगा 3 फ्याटी एसिडले मुटुलाई र मस्तिष्कलाई एकदमै स्वस्थ र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा हाम्रो मुटु स्वस्थ रहने गर्छ, ब्रेन स्वस्थ रहने गर्छ, स्मरण शक्ति हाम्रो बढ्ने गर्छ। दिनभरि जुन हामीलाई प्राप्त हुने मानसिक तनाव छ त्यसबाट लड्नको लागि यसले हामीले तयार बनाउन मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, नियमित रूपमा बिहान उठ्ने बित्तिकै खाली पेटमा एउटा ओखर अनिवार्य सेवन गर्नुहोला। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने एउटा ओखर साँझको समयमा 1 कप पानीमा भिजाएर राख्नुहोस्, भोलि बिहान उठ्नुहोस्, यसको बोक्रालाई फाल्नुहोस् अनि चबाई चबाई यसलाई सेवन गर्नुहोस्, तर यसको पानीलाई चाहिँ सेवन नगर्नुहोला। साथीहरू, तेस्रो नम्बरमा रहेको छ बादामको सेवन। साथीहरू, बादामलाई खाली पेटमा यदि नियमित रूपमा हामी सेवन गर्यौँ भने यो हाम्रो लागि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, बादामभित्र प्रशस्त मात्रामा हेल्दी फ्याट र भिटामिन ई रहेको हुन्छ। यसको साथसाथै यसमा प्रशस्त मात्रामा प्रोटिन रहेको हुन्छ। सबभन्दा पहिले यसले हाम्रो ब्रेनलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। ब्रेनभित्र रहेका सम्पूर्ण कोषलाई स्वस्थ बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। हाम्रो स्मरण शक्तिलाई बढाउन मद्दत पुर्याउँछ। यसमा भिटामिन ई प्रचुर मात्रामा रहेको हुनाले यसले हाम्रो आँखालाई सुरक्षा प्रदान गर्छ, आँखाको ज्योतिलाई बढाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथै यसभित्र रहेको जुन हेल्दी फ्याट छ यसले हाम्रो मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। कोलेस्ट्रोलको मात्रालाई नियन्त्रित अवस्थामा राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको साथसाथै यसमा रहेको प्रोटिनले हाम्रो शरीरका सम्पूर्ण मांसपेशीलाई स्वस्थ, तन्दुरुस्त र बलियो बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, नियमित रूपमा 5 दाना बादाम बिहानको समयमा खाली पेटमा अनिवार्य सेवन गरिराख्नुहोला। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने 5वटा बादामलाई साँझको समयमा पानीमा भिजाएर राख्नुहोस्, भोलि बिहान उठ्नुहोस्, यसको बोक्रालाई फाल्नुहोस् र भित्रको भाग चबाई चबाई सेवन गर्नुहोस्, तर यसको पानीलाई सेवन चाहिँ नगर्नुहोला। माथिबाट अर्को पानी जुन मनतातो बनाएर राख्नु भएको छ त्यसको चाहिँ 1 कप सेवन गर्न सक्नुहुन्छ। साथीहरू, चौथो नम्बरमा रहेको छ अन्जिरको सेवन। अन्जिर हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभकारी मानिएको छ। यदि नियमित रूपमा 1 पिस अन्जिर हामी बिहान खाली पेटमा सेवन गर्ने गर्यौँ भने यसले हाम्रो पेटलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, अन्जिरभित्र प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जसले हाम्रो कब्जियतको समस्यालाई हटाउन मद्दत पुर्याउँछ। हाम्रो पेटलाई राम्रोसँग सफा गराउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। यसको साथसाथै यसमा रहेको फाइबरले हाम्रो कोलेस्ट्रोलको मात्रालाई नियन्त्रित अवस्थामा राख्न मद्दत पुर्याउँछ र यसले हाम्रो पाचन प्रणालीलाई एकदमै स्वस्थ र तन्दुरुस्त राख्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, बिहान उठ्ने बित्तिकै 1 दाना अन्जिर अनिवार्य सेवन गरिराख्नुहोला। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने 1 दाना अन्जिरलाई साँझको समयमा 1 कप पानीमा भिजाएर राख्नुहोला। भोलि बिहान उठ्नुहोला, पानीबाट अन्जिरलाई निकाल्नुहोस् र मुखमा राखेर चबाई चबाई सेवन गर्नुहोला।
साथीहरू, प्रायः जसो साथीहरूले अन्जिर भनेको के हो भनेर प्रश्न गर्ने गर्नुहुन्छ। यदि तपाईँले अन्जिर थाहा छैन भने कुनै पनि किरानाको पसलमा जानुहोला, राम्रो क्वालिटीको मलाई अन्जिर दिनुहोस् भनेपछि उसले तपाईँले अन्जिर दिइदिन्छ र लिएर आउनुहोला। त्यसबाट तपाईँ एक एक पिस दैनिक रूपमा साँझको समयमा भिजाएर भोलि बिहान उठेर खाली पेटमा अनिवार्य सेवन गरिराख्नुहोला। यसले तपाईँको शरीरलाई दिनभरि पूर्ण चार्ज गर्न, पूर्ण रूपमा शक्तिवान बनाउन, पूर्ण रूपमा ऊर्जावान बनाइराख्न तपाईँले मद्दत पुर्याउने कार्य गर्छ। दिनभरिको जुन तपाईँको थकान छ, कमजोरी छ, त्यसलाई हटाउन मद्दत पुर्याउँछ र यसले तपाईँले बाँचुन्जेलसम्म विभिन्न किसिमको गम्भीर बिमारीको जोखिमबाट बचाइराख्न मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, बिहान उठ्ने बित्तिकै खाली पेटमा यो चारवटा खानेकुरा अनिवार्य सेवन गरिराख्नुहोला। साथीहरू, चारवटा खानेकुरा मध्ये पानी बाहेकको जुन अन्य खानेकुरा छ यसको सेवन गर्दाखेरि यदि तपाईँ नियमित रूपमा गर्भवती महिलालाई सेवन गराउन चाहनुहुन्छ वा कुनै पनि गम्भीर बिमारीबाट पीडित भएको व्यक्ति जो औषधि उपचार गराइरहनु भएको छ उहाँलाई गराउन चाहनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र सेवन गराउनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्मलाई पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।